नमस्कार। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान फेवा टेलिभिजन एचडी हेरेर बस्नुहुने सम्पूर्णमा स्वागत गर्दछौँ। म सुशील नेपाली। हामी विभिन्न क्षेत्रगतका विषयसँग सम्बन्धित र व्यक्ति विषयसँग केन्द्रित रहेर कुराकानीको क्रमलाई अगाडि बढाउने क्रममा हामी सवाल गर्दै आइरहेका छौँ। हामी विभिन्न क्षेत्रका व्यक्तिहरूलाई चाहिँ हाम्रो स्टुडियोमा बोलाउने गर्छौँ र सो क्षेत्रसँग सम्बन्धित र विशेषतः प्रगति उन्नति विकासका निम्ति अगाडि बढिरहेका चाहिँ व्यक्ति विशेषहरू हुनुहुन्छ। उहाँहरूसँगको आजको हाम्रो चाहिँ कुराकानीको क्रम छ, जसमा सुशासन, पक्कै पनि सुशासन हुनुपर्छ, सुधार हुनुपर्छ। हाम्रो देश नेपालका लागि, कुनै पनि मुलुकका लागि सुशासन कायम भएन भने, त्यसको जवाबदेहिता कोही रहेन भने हामी नागरिक अभियानबाट चाहिँ उठ्नुपर्छ। यदि नागरिक हामी, वडावासी हामी, मुलुकवासी हामी उठ्न सकिएन भने सुशासन कदापि रहन सक्दैन भन्ने त्यो सोच राखेर चाहिँ हामी समक्ष आज एकजना व्यक्तित्व हुनुहुन्छ, जसमा सुशासनका लागि भन्ने जुन अभियानका साथ उहाँ अगाडि बढिरहनु भएको छ। हामीले उहाँलाई निम्त्याएका छौँ हाम्रो स्टुडियोमा। नीतिगत सुशासनका लागि नागरिक अभियानका संयोजक एवं अधिवक्ता समेत हुनुहुन्छ। कानुन सम्बद्ध पढेर उहाँ चाहिँ सुशासनलाई अगाडि बढाउनुपर्छ भन्ने त्यो अभियन्तामा चाहिँ अगाडि बढ्नुभएको छ। गणेश बहदुर थापा हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम
दौडधुप छ?
थोरै अब अलिअलि समय व्यवसाय आफ्नो
सुशासनका लागि कहिलेदेखि तपाईँ?
होइन। सुशासनको लागि त प्रश्न त मैले पहिले नै 2060 सालदेखि नै कलेज अवस्थादेखि नै म आफ्नो कुराहरू राख्दै जान्थेँ।
हजुर हजुर
सबै कुराहरूलाई, कतिपय कुराहरूलाई हामी सम्बन्धित ठाउँमा उठाउने होइन, कलेजदेखि लिएर सम्बन्धित ठाउँमा सबै ठाउँमा गएर आफ्ना कुराहरू राखिन्थेँ।
हजुर
केही कुरा बिग्रिए भत्किएका कुराहरू अथवा नीतिगत केही सुधार्नुपर्छ भने त्यस्ता कुराहरूको भने आवाज चाहिँ मैले पहिलेदेखि नै, म स्कुलदेखि नै त्यो खालको स्वभावको मान्छे, केही कुराहरू नराम्रो भयो भने त्यो बारेमा बोल्ने होइन, जिज्ञासा राख्ने त्यो स्वभाव चाहिँ मेरो पहिले नै हो।
राख्नुहुन्थ्यो। हजुर।
तर अब पोखरालाई नै केन्द्रित गरेर अथवा गण्डकी प्रदेशलाई नै केन्द्रित गरेर अब चाहिँ यसलाई व्यावसायिक रूपमा अझ एउटा प्रोफेसनल रूपमा नै सबैलाई नै समेटेर लानुपर्छ भनेर चाहिँ अब सोच आएको चाहिँ लगभग 6 महिना भयो। र यसको आधिकारिक रूपमा चाहिँ हामीले गएको भदौदेखि नै अब यसलाई चाहिँ फर्मल्ली अब यसलाई चाहिँ एकदम आवाज विहीनको आवाजै बनेर जानुपर्छ, जनताकै लागि नै भनेर जानुपर्छ भनेर चाहिँ सुरु गरेको चाहिँ 3 महिना नै भयो।
3 महिना नै भयो। सक्रिय रूपमा लाग्नु भएको छ, 3 महिना भयो।
हजुर,
सोच चाहिँ त अब सानो स्कुल लेभलबाट कलेज लेभलबाट बढ्नुभयो, 6 महिना यसको कन्सेप्ट आयो, 6 महिना भयो कन्सेप्ट आएको, सक्रिय रूपमा चाहिँ 3 महिना
होइन, सक्रिय त म पहिलेदेखि व्यक्तिगत रूपमा सक्रिय म पहिलेदेखि नै थिएँ।
पहिलेदेखि भयो।
जस्तो मैले कतिपय कुराहरू एकदम आफ्नो पर्सनल स्तरबाट नै होइन, व्यक्तिगत निजी तौरबाट नै अदालत धाउने, त्यस्ता कुरा निवेदन गर्ने, उजुरी बाजुरी गर्ने कामहरू त म पहिलेदेखि नै सक्रिय भनौँ न। पहिला यो सूचनाको हक सम्बन्धी ऐन 2064 आउँदा पनि मैले त्यो बेला चाहिँ विद्यार्थीहरूको हकहितका लागि, जस्तो तपाईँले परीक्षा दिनुभयो, त्यो परीक्षामा दिइसकेपछि नम्बरका रिटोटलिङका छ भने होइन, हामी रिटोटलिङमा किन जानु, हामीले लेखेको उत्तर पुस्तिका त मैले हेर्न पऱ्यो। म पहिला स्कुलमा पढ्दाखेरि उत्तर पुस्तिका लेख्न हेर्न पाउने, अब म ब्याचलर पछि ठुलो भएपछि अथवा मास्टर ब्याचलर गर्दाखेरि अनि आइसी पढ्दाखेरि चाहिँ हेर्न नपाउने, त्यहाँ मेरो जिज्ञासा थियो।
हेर्न पाउनु,
म त्यो बेलामा पनि हजुरलाई त्यो सर्वोच्च अदालतसम्म गएर त्यो बेला नागरिक अधिकार, त्यो अधिकारको लागि चाहिँ एन्सर सिट उत्तर पुस्तिकाको प्रतिलिपि पाउनुपर्छ भन्नेमा सर्वोच्च अदालतसम्म गएर लडेको मान्छे हो।
हेर्न पाउनुपर्छ।
भनेको त्यो 2063-64 को कुरा हो।
63 64
भनेपछि म पहिल्यैदेखि नै एक्टिभ थिएँ। अब चाहिँ सङ्गठित रूपमा चाहिँ सबैलाई लिएर जानु, किन अब मसँगै भोलि मैले कति समय सकौँला नसकौँला, तर म पछि अर्को जेनेरेसन पनि आउनुपर्छ, अर्को टिमहरू पनि आउनुपर्छ भनेर अब सङ्गठित रूपमा चाहिँ जान थालेको चाहिँ 3 महिना भयो। तर सक्रियता चाहिँ मेरो पहिल्यैदेखि नै एकदमै 14-15 वर्षदेखि नै म त्यसमा सक्रियता थिएँ।
3 महिना पहिलेदेखि। के हो वास्तवमा यो सुशासन भन्नाले तपाईँको दृष्टिमा के हो? मान्छेले बुझ्ने सुशासन चाहिँ के हो? सुशासनको नाममा कुशासन दरी भइरहेको हामीले पछिल्लो क्रममा मुलुकमा पाइरहेका छौँ। तपाईँ चाहिँ के भन्नुहुन्छ, तपाईँको दृष्टिमा सुशासन के हो?
म सुशासनको एकदमै छोटो उत्तर है, सुशासन भनेको के हो भने राज्यले जनतालाई प्रश्न नगरिकन उत्तर दिने शासकीय प्रक्रिया। भनेको कहीँ पनि जाँदाखेरि तपाईँले प्रश्न गर्नु नपरोस्, तर उसले त्यो उत्तर पाओस् होइन।
प्रश्न गर्नु परेन।
तपाईँ जानुभयो भने साइनबोर्ड भनौँ न, तपाईँ यहाँबाट जस्तो अब तपाईँ यहाँबाट कुनै एयरपोर्ट जानुभयो, जस्तो एयरपोर्टको ठुलो टर्मिनलमा जानुभयो भने तपाईँलाई के सूचना दिइन्छ भने टर्मिनल नम्बर यतिबाट मानौँ 34B तपाईँलाई चाहिँ तपाईँको फ्लाइट हुँदैछ भन्यो भने तपाईँले माथि साइनबोर्ड देख्नुहुन्छ होइन।
यतिबाट हो,
त्यो साइनबोर्डले तपाईँले 34मा नसोधिकन पुर्याउँछ, त्यहाँ भाषा चाहिँदैन, केही जान्दैन, तपाईँले आँखाले देखेर पढ्न सक्यो भने त्यस्तै सुशासनको राज्यमा कुनै पनि राज्यद्वारा निर्देशित कार्यक्रमहरू, राज्यमा भएका नीति ऐन कानुनहरू र कुनै पनि मान्छेले जाँदाखेरि कुनै पनि राज्यको अड्डा अदालतमा जाँदाखेरि बिना प्रश्न आफ्नो उत्तर पाओस्, बिना प्रश्न बिना झन्झट उसले आफ्ना कामहरू राज्यबाट लिने कामहरू सेवा सुविधा लिन सकोस्।
पुगेर चाहिँदैन।
यो नै सुशासनको एउटा मात्रै डेफिनेसन हो। बिना प्रश्न मानिसले उत्तर पाउनु पर्यो, जनताले उत्तर पाउनु पर्यो, यो नै सुशासन हो।
त्यसो भए आजको नेपालमा सुशासनको अवस्था कस्तो छ? तपाईँहरू जस्तो अभियन्ता र विभिन्न चाहिँ नागरिक अभियान, नागरिक चाहिँ व्यक्तित्वहरू पनि हुनुहुन्छ सुशासन सुशासन भन्ने क्रममा, तर राज्यमा, आजको राज्यमा, आजको मुलुकमा चाहिँ, आजको नेपालमा त्यो सुशासन चाहिँ कायम र सुशासनको अनुभूति गर्न के नेपालीले पाएका छन् जस्तो लाग्छ?
छैन, म नितान्त यसमा एकदमै दुखित छु। मलाई यो मानेमा दुःख लाग्छ कि जस्तो मैले कतिपय कुरा सुशासनका प्रश्नहरू लिएर एकदमै दिग्गज सिनियरहरूसँग म चाहिँ गएको हुन्छु, उहाँहरूको मलाई पहिलो नै मायाले भन्नुहुन्छ कम्प्रोमाइज गर भन्नुहुन्छ होइन। मैले कुनै राज्यका नीति तथा कार्यक्रमहरूमा असन्तुष्टि व्यक्त गरेँ, प्रशासनको बारेमा असन्तुष्टि व्यक्त गरेँ होइन, अथवा नीतिका बारेमा गरेँ भने उहाँले के भन्नुहुन्छ, यो फलानाले त गर्न सकेको छैन, तैँले के गर्न सक्छस् होइन, त नगर, मायाले के त्यो सद्भावले होइन, न झगडा नगर, यो नगर। हेर्नुहोस्, कुनै पनि कुराको परिवर्तन गर्नलाई जे चिज जुन चिज जहाँ छ त्यहाँलाई त्यहीँ राख्ने हो भने परिवर्तनको किन आशा गर्नु पर्यो होइन।
किन आशा गर्नु हो?
त्यही भएर अहिलेको अवस्थामा भन्नुहोस् एकदम शून्यता छ। हेर्नुहोस्, म शून्यतै भन्छु, कहीँ जानुभयो भने तपाईँले हेर्नुहोस् एका दुई मान्छे फेला पार्नुहुन्छ, न त अन्यथा अवस्थामा सूचना लुकाएकै हुन्छ, आफ्नो कर्म लुकाएकै हुन्छ, आफ्नो जिम्मेवारीमा कोही दायित्व आफ्नो निर्वाह नगरेको ठाउँ प्रशस्त छन् कि।
ओहो हो।
त्यस कारणले म के भन्छु भने यो सुशासनको व्यवस्था चाहिँ नेपालमा साँच्चै नै भन्ने हो भने यो अति नै नाजुक छ। सबै कम्प्रोमाइजिङमा तपाईँ सानो काम केही नहुने बित्तिकै, केही अप्ठ्यारो पर्ने बित्तिकै उहाँले सेकेन्ड अप्सन खोज्न पर्ने अवस्था भएको छ।
ओहो।
यति मात्र होइन, तपाईँ कुनै सेवा अड्डा अदालतमा काम लिन जानुभन्दा पहिला त्यो कार्यविधि बुझ्नुभन्दा पहिला कसले त्यहाँ चिनेको छ, केबाट त्यहाँ काम हुन्छ भन्नु नै यो सुशासनको सबभन्दा वर्स्ट कन्डिसन छ यो ठाउँमा र भन्ने कुरो हो। यदि तपाईँ कुनै अड्डामा जाँदा तपाईँलाई कसैले सम्पर्क गरेको छ, तपाईँको पहिचानको आधारमा मात्रै त्यहाँ सेवा सुविधा लिने अवस्था जबसम्म रहन्छ र त्यो रहिरहेको अवस्था छ। र म यो अहिले अधिवक्ताको हिसाबले हेर्दा त झनै नाजुक देखेको छु।
हजुर।
हेर्नुहोस्, कतिपय ठाउँमा अधिवक्ताको रूपमा प्रेजेन्ट गर्दा जाँदा काम बिग्रन्छ हेर्नुहोस् होइन।
काम हो।
उहाँलाई के भन्नुहुन्छ भने गोप्य तपाईँले किन चाहिँ वकिललाई लिएर आउनुभयो, तपाईँ आफै किन आउनु सक्नु भएन होइन, त्यो प्रश्न उहाँलाई सेवा गरेर सोध्ने गरिन्छ।
अँ अँ
यसको अर्थ के हो त भनेको they are hiding something नि त। त्यो सेवा नदिनाले उहाँले हामीलाई हायर गर्नु पऱ्यो, हामी उहाँको लागि जानु पऱ्यो। अनि हामी यहाँ जाँदा पनि उहाँलाई प्रश्न गर्ने बित्तिकै उहाँसँग त रहेन नि त, जसले सुशासनको अनुभूति जनतालाई दिन पर्ने त्यो जनतालाई नदिएको अवस्था छ। त्यस कारण सुशासनको अवस्था साँच्चै नै भन्ने हो भने नाजुक होइन, यो त क्रिटिकल आइसियुमा नै छ।
त्यही त, अब अघि मैले एउटा कुरा पनि गरेको थिएँ, धेरै नागरिक समाजहरू पनि हुनुहुन्छ, फेरि यहाँले पनि सुशासन भनेर चाहिँ एउटा संयोजकको हिसाबले चाहिँ अगाडि बढिरहनु भएको छ। सङ्गठित हिसाबले चाहिँ सुशासन सुशासन भनिरहँदाको अवस्थामा चाहिँ नेपालमा त्यो सुशासन कायम नहुनुको कारण चाहिँ के लाग्छ? तपाईँ त अब अधिवक्ता पनि हुनुहुन्छ, कानुन पनि राम्रो तरिकाले चाहिँ तपाईँले अध्ययन गर्नुभएको छ होइन? अब गणतन्त्र लोकतन्त्र आइसकेको अवस्था रहेको छ होइन? अब सर्वहारा व्यक्ति विशेषले पनि बोल्न सक्ने, केही गर्न सक्ने भनेर चाहिँ विभिन्न राजनीतिक दलहरूले, पार्टीहरूले भनिरहेको अवस्था रहेको छ। तर सुशासन चाहिँ हामी निर्वाध रूपमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ आभास र अनुभूति गर्न पाइएको छैन। कारण के हुनसक्छ?
मैले त्यहाँ सुशासनभन्दा हाम्रो अभियान चाहिँ नीतिगत सुधारका
नीतिगत सुधारका लागि हो,
लागि हेर्नुहोस् है, सुशासन हुनु र नीतिगत सुधार हुनु फरक चिज हो।
फरक चिज हो।
नीतिले के भन्छ भने ऐन बनाउँदाखेरि ऐन एउटा समयमा बनाएको हुन्छ, त्यो ऐन आज सान्दर्भिक नहुन पनि सक्छ होइन। हामीलाई के हुन्छ भने केही काम गर्न गयो भने अहिले तपाईँ भनौँ एउटा उदाहरण, सपोज उदाहरण भयो भने तपाईँलाई मानौँ 20 वर्षमा विवाह छ नेपाल कानुनमा होइन। अब तपाईँ कुनै कुरा बिहा गर्नलाई 20 वर्ष हो भनेर जाँदै गर्दाखेरि त्यो नियमले के हुन्छ भने तपाईँ 18 वर्षकोले बिहा गर्न पाउनु भएन होइन, त्यो नियमले बनायो नि त, त्यो नीति हो नि त, राज्यको कानुन हो।
पाउनु भएन।
अब हामी चाहिँ के गर्छौँ भने साँच्चै यो कन्फ्लिक्टेबल हो भने यदि 18 वर्षमा हामी भोटिङ राइट्स हुने होइन, 18 वर्षमा सबै डिसिसन लिन पाउने, देशको नागरिक हुने होइन।
पाउने।
अब 18 वर्षमा सबै चिज हुन्छ भने विवाहको लागि किन नआउने, जस्तो ऊ बालिक नरहने होइन, बालिक नरहने त्यो बेलासम्म 16 वर्ष 18 वर्ष नमुनि त बालिक, माथि त बालिक, सबै कुरा हुन्छ भने उसले विवाह भनौँ, त्यो एउटा उदाहरण।
उदाहरण
अब हामी त नीतिगत रूपमा यो सही हो कि होइन भने त्यो बारेमा चाहिँ हामी हेर्छौँ भनेको त्यस्ता चिजहरू अनगन्ती छन्। ती अनगन्तीहरूलाई नीतिगत रूपमा नै एउटा त्यो बेलाको अवस्थामा ती नीति बनाइए, ती नीति बनाइएपछि ती नीतिहरूको बारेमा चाहिँ अब सुधार नआउने हो भने त फेरि त्यसले पीडित बनाइराख्ने भयो।
अनगिन्ती छन् हो। हो।
भने त्यस्ता नीतिहरू परिवर्तन गरेर भए पनि हामी कस्तो भने हामी के भन्छ भने ऐनमा बसेर काम गर्ने हो, ऐन तथा नियम निर्देशिका बसेर, तर ती नियम तथा ऐन निर्देशिका तत्काल अवस्थामा कसैलाई बाधक बनाएको छ र जनता बाधकमा परेका छन् भने ती जनतालाई त्यो ऐनलाई संशोधन गर्नुपर्छ, त्यो संशोधन ऐनलाई चाहिँ नीतिगत रूपमा नै परिमार्जित गर्नुपर्छ भनेर नीतिगत सुधारको लागि हामी सुशासनको लागि हामी नीतिगत रूपमा नै यसलाई जरैदेखि नै सुधार्नुपर्छ भन्ने हाम्रो अभिप्राय हो। यसको नीति हामी एउटाले कुनैलाई कसैलाई दुःख पर्यो अथवा कसैको काम भएन भने त्यो अड्डामा हामी त्यसको बारेमा एडभोकेसी गर्दैनौँ।
वर्णन।
हामी के गर्छौँ भने त्यो अड्डामा गएर कुन नीतिले उसलाई रोक्यो त नि, त्यो बारेमा हामी छलफल गर्छौँ।
रोक्यो त नि।
हामी व्यक्तिवादी होइन, पुरै सबै समष्ट रूपमा नीतिगत रूपमा नै हामी यसलाई चाहिँ सोल्युसन गर्नुपर्छ, ताकि एउटा सोल्युसन भयो भने मास्टर के भन्छ नि, एउटा एक ठाउँ सोल्युसन भएपछि त्यही समस्या चाहिँ अर्कोले दोहोरिन नपरोस्, भविष्यमा कसैले पनि दोहोरिन नपरोस् भने हामी नीतिगत रूपमा नै यसमा खेल्ने हो। त्यही भएर हामी एकजनालाई सेवा दिने अथवा एउटाको समस्याको बारेमा भन्दा पनि ओभरअल त्यस्ता समस्याहरू निकट भविष्यमा कहिले पनि कसैलाई पनि नपरोस् भनेर ती नीतिगत सुधारको लागि हाम्रो अभियान हो।
त्यो अभियानमा चाहिँ जारी छ तपाईँहरूको।
हजुर,
जस्तो पछिल्लो क्रममा नेपालका चाहिँ विभिन्न नीतिहरू उत्तिकै रूपमा ल्याइन्छ, त्यो तत्कालै ल्याइन्छ, फेरि के आवाज चाहिँ उठ्यो भने त्यसमा विरोधाभास भयो भने फेरि त्यो नीति परिवर्तन गरिन्छ, होइन? पछिल्लो क्रमका धेरै जस्ता उदाहरणहरू पनि रहिरहेका छन्। त्यो नीति चाहिँ किन त्यस्तो चाहिँ हुन्छ, के कमजोर खाले हो या के हो? र नीति निर्माण र कार्यान्वयनमा पनि एकदमै चाहिँ हामी भएका नीति निर्माणमा चाहिँ हामी कार्यान्वयन चाहिँ त्यति साह्रो चाहिँ हामी भएको पाउँदैनौँ प्रभावकारी ढङ्गले चाहिँ।
होइन, यस्तो हो, नीति तपाईँको नीति परिवर्तन हुनुको एउटै मात्रै कारण के हो भने अपरिपक्वता।
के भन्नुहुन्छ यसमा चाहिँ? अपरिपक्वता।
त्यो जसले नीति लिएर आउँछ, जसले निर्देशना लिएर आउँछ, उहाँले एउटा सर्टेन चिजलाई हेरेर होइन त्यो फ्याट्ट ल्याउनुहुन्छ, त्यसमा अध्ययन गर्नु न उहाँको तजुर्बा, किनभने राज्यको नेपालको संविधान ऐनले चाहिँ के भन्छ निश्चित वर्गलाई चाहिँ त्यस्तो नीति ल्याउने अधिकार दिएको छ। त्यो अधिकार दिँदै गर्दाखेरि उहाँले त्यो अधिकार प्रयोग गरेर कहिलेकाहीँ ल्याइहाल्नुहुन्छ, अनि त्यसपछि विरोध पछि पछि आउने चलन छ। हाम्रोमा के भएन भन्नुहुन्छ भने कसैले नीतिगत ल्याउँदा त्यसको दूरगामी असर पर्यो या पर्यो भने त्यसको क्षतिपूर्ति दिने व्यवस्था राज्यमा भयो भने यो कुरो हुँदैन। र अर्को कुरो के हो भने त्यो बारेमा बृहत छलफल र सरकारवालासँग छलफल नगरिकन ल्याउँदाखेरि के हुन्छ, त्यो कुराहरूमा विवाद हुन्छ र पछि थेक्न सकेर पछि ल्याउँछ, एउटा कुरो। अनि दोस्रो कुरो के हो भने हाम्रोमा सबभन्दा कुरो के हो भने लिडरसिप क्यापेसिटी भएन।
होइन।
लिडरले के गर्छ भन्नुहुन्छ भने लिडरले कहिले पनि मासलाई हेर्दैन, लिडरले which one is correct त्यसलाई हेर्छ, कुन चाहिँ सही छ, जनता र देशको लागि कुन चाहिँ सही छ भन्ने कुराहरू लिडरसिपले हेर्छ। तपाईँको उदाहरणको लागि लेक साइडको फेवाताल छ, फेवाताललाई तपाईँको फेवाताल चाहिँ संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामी सबैले भन्छौँ होइन। एउटा लिडरसिपले के गर्छ भने त्यसलाई संरक्षण गर्नुपर्छ भन्छ, तर मानव भोलि भोटिङ गरेर 6 नम्बर वडाका सबैले अथवा लेक साइडका पोखरावासीले ल हामी यसलाई चाहिँ पुरै पुरम यसलाई प्लटिङ गरेर हामी सबैले बाँडौँ भने त खुसी हुनसक्छ नि त्यो जनताहरू होइन। तर लिडरसिपले त्यो भन्दैन, तपाईँलाई आवश्यक परोस् यो सुरक्षित हुनुपर्छ भन्न खोजेको।
भन्दा पर्छ।
लिडरसिपले के गर्छ भने मासलाई हेर्दैन क्या, मासलाई हेर्दैन, मासले त आफ्नो बेनिफिटलाई जे पनि गर्न सक्छ।
सक्छ।
लिडरसिपले चाहिँ फ्युचरलाई हेर्छ, फ्युचरले के गर्छ त्यो गर्छ भन्ने कुराले हेर्छ।
फ्युचरमा।
त्यही भएर हामीले के गर्छौँ भने यो नीतिगत रूपमा जुन आएका छन् यी लिडरसिप स्किलबाट आएनन् क्या। तत्काल अवस्थामा समस्याको समाधान गर्न तत्कालै के गर्छ अथवा चाहिँ म्यानुपुलेटिङ गर्छ। अझै त के भनौँ भने अथवा मिडियाबाजी के सेयर गर्दा हुन्छ, ट्रायल त अब रिसर्चमा बेस भयो हेर्नुहोस् त्यो हुन्छ र त्यसपछि निर्णय लिने इभेन्ट हुन्छ।
मिडियामा चाहिँ मिडिया ट्रायल। भयो।
यहाँ त कस्तो भने आज मैले यो काम गरेँ, जसले जे कामको लागि गरेछ त्यसले त्यो कामको लागि नै मैले उसलाई कभरेज चाहियो क्या, जसलाई जे काम गर्न लागिएको छ होइन।
कभरेज चाहियो, लागेको छ,
जस्तो यहाँ प्रशासकहरू आउनुहुन्छ कतिपय, उहाँलाई स्वागत गर्न पर्ने, उहाँलाई दिनभरि के के काम गर्यो सबै रिबन काटेकोदेखि सब मिडियाले कभर गरिदिनु पर्ने, फोटो आएन रिसाउने, अब यो जमाना आइसक्यो क्या।
आइसक्यो,
अनि यस्तो मान्छेले के गर्छ, यस्ता मान्छेले ल्याएको पोलिसी के हुन्छ भने केही समयलाई तत्कालै वा भन्नलाई गरेको हुन्छ, तर त्यसले त्यो दीर्घकालीन असर पार्छ भने थाहा भएन।
थाहा भएन।
जस्तो अहिले तपाईँले त्यहाँ त भन्नुहोस्, अहिले यो बाढी पहिरोको होइन, एउटा फोरकास्टको हिसाबले म एकदमै यसको म पर्यटन व्यवसाय पनि हो, मलाई साह्रै दुःख लागेको छ। एउटा फोरकास्ट गर्यो कसैले, त्यो फोरकास्ट गरेकोलाई त्यसलाई आन्तरिक रूपमा राज्यले आन्तरिक तयारी गर्ने हो नि त, तर एउटा सूचना निकालेर पुरै त्रसित बनाइयो होइन।
बनाइयो।
हो एउटा फोरकास्टमा त सिचुएसन मान्छेलाई लस गर्नु न लस गर्नु र कम लस गर्नु फरक हो, तर राज्यको अर्थतन्त्रमा परेको प्रभाव बारेमा कसले सोच्यो?
कसले सोच्यो?
त्यो प्रभाव परेको परेन। आजको पर्यटनको सबभन्दा पिक सिजनमा पोखरा भनेको पर्यटनको सहर हो, पिक सिजनमा राज्यले नआइज भनेर ट्रिप एडभाइजरी जाहेर गर्यो।
ओहो, जारी गर्यो।
त्यो कति दुर्भाग्य कुरो हो भन्नुहोस् त। त्यसको इम्प्याक्ट कहाँसम्म पुग्छ? आज पनि फेरि हिजो मात्रै पत्रिकामा आएको थियो, सुरक्षित छ भनेर विदेशी पर्यटकलाई सुरक्षित छ नेपाल सुरक्षित छ भन्दा पनि पत्याएनन् भनेर समाचार आएको छ।
पत्याएन। आयो।
11% फल डाउन भएको छ भनेको छ। यो समस्या राज्यको काम चाहिँ के हो भने गोप्य रूपमा थाहा नपाउने जनताले थाहा नपाउने गरी त्यसको उसको समस्या समाधान गर्ने हो नि त। द्याट राज्य त प्रोटेक्टर हो नि त, प्रोटेक्टर हो के, त्रसित बनाउने होइन। हो त्यो समस्या छ, बर्खामा पानी पर्छ, फोरकास्ट गरेको छ भन्ने हो, ठिक छ, यसरी अनुमित हुनुहोस्, सम्बन्धित ठाउँमा कहाँ छ राज्यको उपस्थिति हुने हो। यहाँ त बन्दै गरेर के गरिन्छ भने त्रसित बनाइन्छ भनेको यस्ता नीति यस्ता कार्यक्रमहरूले चाहिँ हामीलाई चाहिँ असर पार्छ। हो यस्ता कारणले गर्दाखेरि नीतिगत कुराहरूमा ल्याउँदाखेरि चाहिँ केही कुरा देखिँदा देखिनलाई मिडियामा देखिने तरिकाले ल्याउँदाखेरि यस्ता समस्याहरू परेका र ती दीर्घकालीन नहुनुको कारण चाहिँ यिनै हुन्।
पक्कै पनि आदरणीय दर्शकवृन्दहरू, नीति र विधि र शासन यसको सही सदुपयोग हुनुपर्छ र यसले चाहिँ सुशासन कायम गर्छ। यदि यो सुशासन यी विधि र चाहिँ नीति र प्रक्रिया अथवा कानुन चाहिँ दुविधामा पऱ्यो भने सुशासन हामीले अनुभूति र आभास गर्न सक्दैनौँ। र आज हामी यही सुशासन र नीति विधिका कुराहरू चाहिँ गरिराखेका छौँ, जसमा चाहिँ नीतिगत सुधारका लागि जुन अभियानका संयोजक हुनुहुन्छ गणेश बहादुर थापाजी हुनुहुन्छ, अधिवक्ता समेत हुनुहुन्छ उहाँ चाहिँ, त्यो रहिरहेको छ। र केही प्रश्न केही सवाल चाहिँ हामी उहाँसँग गरिरहेका छौँ। हामी नीतिगत सुधार कसरी गर्न सक्छौँ, हामी कसरी परिवर्तित हुन सक्छौँ सकारात्मक ढङ्गले, सुशासन चाहिँ हामीले कसरी कायम गर्न सक्छौँ र भइरहेका सुशासन चाहिँ साँच्चै सुशासन हुन् कि होइन, ती नीतिहरू ठिक छन् कि छैनन् भन्ने पनि एउटा महत्त्वपूर्ण सवाल जस्तो लाग्छ र आज हामीले यही कुरालाई लिएर आएका छौँ। जस्तो अघि मैले एउटा कार्यान्वयनको पक्ष पनि तपाईँलाई चाहिँ मैले सोधेको थिएँ, कुनै पनि नीति कानुन र विधिहरू चाहिँ कार्यान्वयनै हुँदैन क्या सर हाम्रो नेपालमा, होइन? एउटा नीति ल्याएको हुन्छ, केही समय तपाईँले भनेको जस्तो चाहिँ केही समयलाई चाहिँ आनन्द हुन्छ मासको लागि, त्यसपछि चाहिँ अनि त्यो कार्यान्वयनमै जाँदैन। कति धेरै नीतिहरू बनिसकेको अवस्था रहिरहेको छ। त्यो कार्यान्वयन पक्षमा चाहिँ एकदमै कमजोर हामी र एकदमै चाहिँ नीति र त्यो कार्यान्वयन पक्ष चाहिँ दूरी बढ्दै गइरहेको आभास अनुभूति कारण हामीलाई हुन्छ कि होइन। यो कार्यान्वयन चाहिँ नहुनुमा चाहिँ को दोषी होइन, कसको दोष, किन कार्यान्वयन पक्षमा चाहिँ हामी धेरै कमजोर छौँ?
म तपाईँलाई यसको एकदम उदाहरण दिन्छु ल।
प्लिज।
कोभिडको बेलामा दिउँसो 3 बजे सूचना निकालेर राति 6 बजे चाहिँ इम्प्लिमेन्ट भएको छ। कार्यान्वयन नभएको त 3 घन्टा अगाडि सूचना निकालेर कार्यान्वयन भएको छ होइन।
3 घन्टा अगाडि।
तर त्यही कुरो एक महिना अगाडि, म त्यो भन्छु, एक महिना अगाडि नेपाल गृह मन्त्रालयबाट 24 घन्टा व्यवसाय खुलाउनु पर्छ भनेर निर्णय गर्दाखेरि त्यो कार्यान्वयन हुन 3 महिना लाग्यो होइन।
3 महिना लाग्यो।
के छ भन्नु भने यो सबभन्दा दुर्भाग्य कुरो के छ भने यो कर्मचारी र जुन राज्यको जसलाई यो कार्यपालिका छ नि, प्रशासकहरू जो हुनुहुन्छ, नेपाल प्रहरी कर्मचारी तन्त्र के छ भने जब तपाईँ कर्मचारीलाई बेनिफिसियल हुने कामहरू छ, कर्मचारीहरूले त्यसलाई एक्सनमा निक्लनु पर्ने कामहरू छ, कर्मचारीको दायित्व धेरै छ भने त्यो काम कार्यान्वयन भएको छैन।
भएको छैन।
हेर्नुहोस्, अहिले पनि हेर्नुहोस्, कुनै काम रहेको छ भने कर्मचारी जिम्मेवार रहेका कामहरू रहेका बाँकी छन्, हो कि होइन? ल तपाईँ भन्नु न, अहिले ट्याक्सको कुरामा अटोमेसन गर्ने भनेको छ, तपाईँ अहिलेसम्म अटोमेसन छैन।
छैन।
तपाईँ अहिले पनि कर चुक्ता लिन जानको लागि चाहिँ तपाईँले बसेर भन्ने बेला अटोमेसन भनेछ, तर ठुला करदाता लिन त अझै पनि ढोका कुर्न परिन्छ।
पर्छ।
तर अब तपाईँले ट्याक्स भोलि बढाउनु पऱ्यो भनेर कुनै नियम आयो भने आजको भोलि होइन, विथिन सेकेन्डमा चाहिँ हुन्छ। भनेको राज्यले के छ भने जनतासँग लिने कुराहरूमा कार्यान्वयनमा कुनै पनि चिज कमी छैन, तर जनतालाई दिने चिजहरूमा चाहिँ कार्यान्वयनमा तपाईँले भन्छ ढिलासुस्ती भएको छ।
छैन।
ल कुन चाहिँ नियम छ भन्नु त जुन राज्यले आफूलाई फाइदा हुने अथवा कर्मचारी तन्त्रहरू जो बसेको राज्यको कार्यपालिकामा बसेको त उनले आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने कामहरू मात्र बाहेक अरू सबै कामहरू इम्प्लिमेन्ट भएका छन्। यस्ता चिजहरू त्यो भएर जो कुरा जनताले हामी यसमा कमजोरी जनताको, तपाईँलाई नियम छ भने त्यो नियम छ भने त्यसमा हामीले किन नगर्ने होइन? जस्तो तपाईँले भने नेपालको संविधानले 2072 चाहिँ गैर आवासीय नागरिकलाई के अरे विदेशमा बस्ने गैर आवासीय नेपालीले नागरिकता दिने भनेर 72मा संविधान लेख्यो। त्यसको कार्यविधि कहिले बनाइदियो? आएर 78मा बनाइदियो होइन? भने जनताले पाउने चिजमा अब अहिले के भन्छ, विदेशले भोट दिन पनि सुरक्षा भन्ने छ विदेशमा, तर अहिले चाहिँ के कारण चाहिँ छैन होइन?
छैन।
सुरक्षा कुरा त्यस्तै छ। ल जस्तो अहिले भनौँ गएकोमा गएको तपाईँको आर्थिक ऐनमा चाहिँ के भन्छ भने होटल तथा रेस्टुरेन्टलाई, होटलहरूलाई चाहिँ उद्योगमा दर्ता उद्योगमा सूचीकृत गर्ने भन्छ।
दर्ता गर्ने हो।
उद्योगमा सूचीकृत गरेर उद्योगलाई उद्देश्य मान्यता दिने, त्यो अनुसारको बिजुलीको महसुल घटाउने भनेर भनेको छ। तपाईँ अहिलेसम्म साउन 1 गतेदेखि अनि असारको के अरे साउनको जेठको 15 गतेदेखि घोषणा भएको चिजहरू आजको मितिसम्म आउँदाखेरि नि त्यो सुविधा जनताले र होटल रेस्टुरेन्टले पाएका छैन।
कार्यान्वयन छैन। छैन।
किन छैन भनेको they are losing some revenue.
Revenue.
तर यही कुरा अब तपाईँले एकचोटि विद्युत प्राधिकरणले के गर्यो भने तपाईँको 72मा एउटा ऐन बनाएको छ, के शुल्क बनाएको छ भने स्टार होटललाई चाहिँ शुल्क चाहिँ एउटा टिओडी मिटर हटाएर हाई शुल्क लिने भनेर 72 त्यो कुरो 75 सालमा गएर उसले इम्प्लिमेन्ट गरेको छ।
इम्प्लिमेन्ट गर्छ।
75 सालमा गएर 72 सालदेखिको विद्युत महसुल उठाएको छ राज्यले। हामीले छुटेछ, मिस्टेक भएको छ तपाईँहरूलाई, तपाईँले पहिला लिनुपर्ने चिजहरू लिनु भएन चाहिँ भनेर 72 सालमा 75 सालमा र 72 सालदेखिको शुल्कहरू उठाएको छ। भनेको राज्य यति शोषित भयो कि, यति शोषित नन रेस्पोन्सिबल भयो कि आफूलाई चाहिने चिजहरूमा, आफूलाई पुग्ने चिजहरूमा, फाइदा हुने चिजमा उसले जनतालाई जसरी पनि सोच्नु, तर राज्यलाई दिने कुरामा चाहिँ चुक्यो। अब त्यो नलिने त हामी हो, त्यो विरुद्धमा नजाने त लड्ने त हामी हो नि त। हामीले त्यो तैँले किन गरिनस् भनेको कर्मचारीहरूले आफूले काम गरेन भने त्यसको दण्डहीनता छैन, त्यो दण्डहीनताको भयो कि दण्डको व्यवस्था छैन। तपाईँले जनतालाई दिने भन्ने चिज नदिइसकेपछि तपाईँलाई चाहिँ हुन्छ। ल तपाईँ अर्को पनि उदाहरण दिनुहोस्, तपाईँले कुनै ट्याक्स तिर्न जानुभयो, कर तिर्न जानुभयो, तपाईँले तिर्न पर्ने करभन्दा कम तिर्नुभयो, कम तिर्नु भने तपाईँलाई पेनाल्टी सहित लगाउँछ। तपाईँको मिस्टेक छ, it doesn't matter कि whether you do mistakes or not, तर तपाईँलाई यदि तपाईँले बाई चान्स धेरै कर तिर्नुभयो, धेरै पैसा तपाईँको खातामा फिर्ता आउँछ, दिन पनि होइन, जति राज्य जिम्मा त्यति ब्याजसहित फिर्ता दिन पनि होइन।
हो, दिनुपर्छ, हो,
अनि यो चाहिँ किन गर्दैन? त्यो किनभने हामीले प्रश्न गर्दैनौँ, हामीले राज्यलाई किन जिम्मेवार बनाएनौँ त नि, होइन?
गर्दैन।
ठिक छ, त्यो म्याटर होइन के, त्यसले जिम्मेवारी बनाउँछ। जसरी पैसा लिन हामीलाई 10वटा जानुपर्छ, त्यसको रिटर्न ब्याकमा पनि हामीले त्यो व्यवस्था गर्ने, त्यो व्यवस्थाले पनि हामीलाई त्यसरी नै दुःख पाएर दिन पर्ने व्यवस्था भयो भने रेस्पोन्सिबिलिटी हुन्छ, रेस्पोन्सिबल तपाईँको सेवा हुन्छ। भनेको कार्यान्वयन नहुनुको पक्ष के हो भने जनता हामीलाई दिने चिज राज्यले दिन चाहँदैन, त्यो हामी खोसेर जान चाहँदैन।
चाहँदैन।
अनि लिन गयो भने सुन्नुहोस् है, फेरि लिन गयो भने राज्यले हामीसँग जोरी खोज्छ। ल अहिले त पनि भन्नुहोस्, सामान्यतया पनि अहिले पनि हाम्रो मौलिक अपराध संहितामा के भन्छ भने कसैलाई पनि पक्राउ गर्नुभन्दा पहिला प्रहरीले पक्राउ गर्नुभन्दा पक्राउ पुर्जी दिनुपर्ने, थुनुवा पूर्जा दिनुपर्ने, अत्यावश्यकमा त्यो पनि क्रिमिनल ठुला कुनैको ठुला ठुला अपराधहरू गरेर भाग्न सक्ने अवस्था भएमा अथवा चाहिँ कुनै जघन्य अपराध गरेर त्यसका प्रमाण लुकाउन सके मात्र अति जरुरी पक्राउ पुर्जी जारी गरेर मात्र पक्राउ गर्न पाइन्छ भनेको छ। अन्यथा सामान्य अवस्थामा चाहिँ अदालतबाट पुर्जी लिएर आएर अदालतबाट थुनुवा पुर्जी लिएर आएर मात्र थुन्ने भन्ने छ। अब तपाईँले प्रहरीलाई प्रश्न उठाउनु साध्य गरेर तपाईँले मलाई किन थुन्नुभयो भन्नुभयो भने प्रहरीले तपाईँलाई नसोचिकन 35 दिन चाहिँ तपाईँको अभद्र व्यवहार भनेर राखिदिन्छ अथवा एउटा कुनै लगाएर राखिदिन्छ। ऐन छ नि त, त्यसमा हामी कोही पनि एकजुट भएनौँ के।
छ, भएन।
अब तपाईँ ऐन बनाइदिएको छ, राज्यले त विधायिकाले गर्ने काम त सबै गरिदिएको छ, त्यो बारेमा कसैले पनि प्रश्न गर्दैन। अब इभन अहिले गृहमन्त्री भन्नु न, हिजो यही कुरालाई अहिले हाम्रो अर्को एकजना गृहमन्त्री जो नखुजेलमा हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्थ्यो पहिला, उहाँले पनि भन्नुहुन्थ्यो थुन्नी र सुन्नी भन्नुहुन्थ्यो। अनि आफूलाई पर्दा के भन्नुभयो, होइन हामीले पहिला सुन्नुपर्छ, म अपराधी नै प्रमाणित भएन, मलाई किन राख्नुहुन्छ भन्नुहुन्छ। उहाँ आफू चाहिँ ठाउँमा हुँदा त्यो भन्नु भएन।
भन्नुभयो।
अहिलेको गृहमन्त्री प्रधानमन्त्री त्यही हुँदैछ, जाहेरी दिएको छ। यदि जाहेरी अहिले तपाईँ हामीलाई सर्वसाधारण भए भए जाहेरी भएको मान्छेलाई थुन्थ्यो नि त। अनि उहाँले के त्यही नियम टेकेर अहिले उहाँ बाहिर बस्नु भएको छ कि, त्यही नियम टेकेर बाहिर बस्नु भएको छ नि त उहाँहरू। भनेपछि हामीमा के भयो भने राज्यलाई प्रश्न गर्यो भने पनि त्यो राज्यको आँखी बनाउने व्यवस्था चाहिँ हामीमा रहिरह्यो कि, र त्यसलाई सपोर्ट नगर्ने तपाईँ हामी चाहिँ हामी नै हो कि फेरि जनता नै भयो।
हामी रह्यो
त्यो कार्यान्वयनको पक्षमा चाहिँ नहुनु कमजोरी भनेको तपाईँ हामी जनता एकजुट नहुनु, राजनीतिक दलका प्रतिनिधिहरू जसले चाहिँ यो देशको शासकको परिवर्तकारीको हामी भूमिका खेल्छौँ भन्छौँ, उहाँहरूको चाहिँ जिम्मेवारी पनि नहुनु, गैर जिम्मेवारी हुनु नै यो इम्प्लिमेन्ट नहुनुको प्रमुख कारण
नआउनु प्रमुख कारण चाहिँ। अब हामी कार्यक्रमको उत्तरार्धमा पनि छौँ गणेश सर, एकदमै राम्रो पक्षहरू चाहिँ तपाईँले कोट्याइरहनु भएको छ र एकदम महत्त्वपूर्ण विषयहरू पनि रहेको छ, विशेष गरी नागरिक समाजका लागि, जनताका लागि चाहिँ भन्नुपर्छ। अब म यो अहिलेको यो वर्तमान अवस्थामा चाहिँ म आउँदै थिएँ, तपाईँले केही थोरै प्रसङ्ग चाहिँ जोड्नुभयो। गणेश सर, अहिलेको जुन सरकार र अहिलेको जुन जेनजी आन्दोलन, जेनजी पुस्ताले गरेको आन्दोलन पश्चातको बनेको सरकार र अहिलेको सरकारले गरेका कुराहरू, कामहरू, क्रियाकलापहरू र जुन जेनजी पुस्ताको आन्दोलनमा चाहिँ भदौ 23 र 24मा भएका कुराहरू, भएका ती घटनाहरू, परिघटनाहरू चाहिँ को जुन नीति, यो प्रक्रिया विधि मिलेको छ कि छैन र अहिले जेनजी पुस्ताले चाहिँ तत्कालीन प्रधानमन्त्री, तत्कालीन चाहिँ गृहमन्त्री लगायतका चाहिँ सिडिओलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरा चाहिँ रहिरहेको छ। अहिलेको सरकारले फेरि मिल्दैन, संविधान त मिल्दैन भन्ने कुरा रहिरहेको छ। यो अहिले मिडियाबाजी, तपाईँले भने जस्तो मिडियाबाजी भइरहेको छ। स्वयं हामीले पनि एकदमै गहन रूपमा अध्ययन गर्नुपर्ने अवस्था आइरहेको छ कि होइन। यहाँ त अब कानुन पनि विषय पढ्नु भएको, नागरिक अभियन्ता पनि हुनुहुन्छ, यो कुरा चाहिँ कसरी चाहिँ लिनुहुन्छ, के भन्नुहुन्छ तपाईँले बारे?
हो। यो चाहिँ मलाई जो जुन आन्दोलन छ साँच्चै भन्यो भने यो देशको एकदम परिवर्तनकारी भूमिका खेल्यो को आन्दोलन हो यो। तर दुर्भाग्य के भयो भने यो आन्दोलन बिचमा हुँदाहुँदै कसैले हाइज्याक गर्यो, कसैले आफ्नो इन्ट्रेस्टको लागि हाइज्याक गर्यो। म सिधै सबका हाइज्याकै भयो।
त्यो पक्का हो, हाइज्याकै हो।
के हाइज्याक भयो भन्नुहुन्छ नि, कसैको इन्ट्रेस्ट संसद विघटन भयो, कसैको इन्ट्रेस्ट प्रधानमन्त्री हुने भयो होइन। तर जेनजी आन्दोलनले मागेको के थियो त भनेको प्रत्यक्ष कार्यकारी निर्देशक प्रधानमन्त्री होइन त।
हो हो,
अनि उनीहरूले भन्छ अब अर्को चाहिँ भ्रष्टाचार होइन, अब कसैले भन्छ अब प्रमाणित त होइन, तैपनि कहिले भन्छ सङ्घीयता।
भ्रष्टाचार, सङ्घीयता खारेज।
यदि तपाईँ त्यो आन्दोलनकारीको साँच्चै नै प्यारेन्टसिप भूमिका अहिलेका लिडरसिपले लिइदिएको भए हो भन्ने भएको भए, जस्तो त्यो तत्कालीन महानगरको मेयर भन्नुहुन्छ, अहिलेको प्रधानमन्त्रीज्यू भए, यदि भएको भए तपाईँलाई संविधान विपरीत गएर, जस्तो अहिले त हेर्नुहोस् जसले जे भने आँखा चिम्लेर सबैले पनि सामान्य मान्छेले पनि बुझ्ने कुरो हो कि यो संविधान सतह छैन, र उहाँले आफैले पनि भन्नुभएको छ यो संविधान अनुसार आएको सरकार होइन, सिधै भन्नुभएको छ। भनेपछि संविधानको बारेमा बोल्न हामीले पर्दै पनि उहाँ स्वतः आफैहरू बोल्नु भएको छ। र कतिपय विद्वान अधिवक्ताहरू अथवा वरिष्ठ अधिवक्ताहरूले के भन्नुभएको छ भने यो चाहिँ उहाँलाई त्यो तर्क नभएर हो नि त, संविधानमा धारा नभएर हो नि त, धारा टेकेर भन्नुहुन्थ्यो।
धारणा
उहाँले चाहिँ यो के भने यो क्रान्तिबाट आएको सरकार, यसमा चाहिँ संविधान लागू हुँदैन भन्नुभएको छ। अब त्यो कुरा संविधानको कुरामा प्रष्टता भयो हेर्नुहोस्, यो संविधान अनुसार नियमअनुसार छैन।
छैन।
अब यसलाई स्वीकार्ने कि नस्वीकार्ने भन्ने कुरो चाहिँ तपाईँ हामीसँग अब प्रश्न। अब स्वीकार्यो भने के हुन्छ? यसलाई एउटा नीतिको रूपमा रोगको रूपमा बस्छ। भोलि आज जे गरेछ भोलि अर्कोले गर्न पाउने कि नपाउने, होइन?
नपाउने हो हो
भनेको संविधान त त्यो नै छ। र अर्को कुरो के हो भने म हाइज्याक किन भयो भन्नुहुन्छ भने यदि साँच्चै नै भन्ने हो भने जेनजीका साथीहरूलाई पनि म के भन्छु भने अहिलेका जुन हामीलाई अहिलेको पीडा, अहिलेको जेनेरेसनले किन गरेन भने विज्ञहरूको कुरा नसुनेर हो नि त अहिलेसम्म भएको, होइन?
भएको हो।
आफूलाई आफूलाई म पाएँ, आफूलाई आफै ठुलो सम्झेर सबै कुरो मै जान्ने छु मै सुन्ने छु भएर नै अहिलेको राज्यको गएको शासकहरू चाहिँ
ढलेको अवस्था भनौँ हो।
ढलेको अवस्था हो नि त। अब त्यो अवस्थामा उहाँ छ भने उहाँले चाहिँ के गर्नुभएको त नि? उहाँहरू जेनजी आन्दोलन के सबै मान्छे खराब थिए त? उहाँले एउटा विज्ञको कुराहरू सुन्न पर्थेन, उहाँलाई राज्यको शासकको प्रक्रिया त कसैलाई पनि थाहा थिएन, त्यो उहाँले सुन्न पर्थेन।
थाहा थिएन हो।
यदि त्यो ठाउँमा जेनजीको आन्दोलन हुन्थ्यो र साँच्चै माग हुन्थ्यो, जेनजीलाई नै साँच्चै चाहन्थ्यो भने हेर्नुहोस् 24 गते आन्दोलन सकियो भयो, आर्मीले चाहिँ तपाईँको लियो तपाईँको 9 बजी 10 बजीदेखि 25 गते जेनजीको एउटा भैला बसेर 26 गते संसद बोलाएर, 26 गते संसद बोलाएर, त्यो बेला प्रधानमन्त्री हुनुहुन्थेन हेर्नुहोस्, कार्यवाहक प्रधानमन्त्री थियो, प्रधानमन्त्री हुनुहुन्थेन। 26 गते संसद बोलाउने र 26 गते भए जति युवालाई नेपालभरिका युवाहरूलाई चाहिँ तपाईँको सडकमा उतारेर गन पोइन्ट भन्छ नि, युवालाई सडकमा राख्ने, शान्तिपूर्ण रूपमा सडकमा राख्ने र संसद बोलाएर युवाका हरेक माग 15 मिनटमा चाहिँ समाधान हुन्थ्यो। अहिले यो लम्बे समयबाट किन बनायो भनेको कसैको के स्वार्थ थियो भने संसद विघटन गर्नु थियो, कसैलाई केपी ओलीलाई घुसाउनु थियो, घुँडा टेकाउनु थियो, कसैलाई आफ्नो दम्म देखाउनु थियो भने कसैलाई के थियो भने प्रधानमन्त्री हुनु थियो, यो देशको प्रधानमन्त्री हुनु थियो उहाँलाई, अरू केही छैन।
किन मलाई विघटन दमदम छैन।
अब हेर्नुहोस् यो जुन जुन गरेका छन् यी सब नाटकीय हुन्, जेनजीलाई भुलाउन गरेका नाटकीय, यो कुनै पनि कुराले तथ्य पाउँदैन। त्यही भएर उनीहरूले पनि बुझेर अब के भयो सडकमा आइसक्नु, आफूले बनाएको सरकारभित्र सडकमा आउनु थाल्नुभयो।
आउनु थाल्नुभयो।
भनेको के हो भने उहाँहरूलाई त्यो 15 मिनटमा हेर्नुहोस् यो देशको शासक सबै कुरा 15 मिनटमा परिवर्तन हुन्थ्यो। अन्त कुन चाहिँको आँट थियो भन्नुहोस् त त्यो बेला जेनजीको विरुद्ध?
सरकार पनि 2 दिन 24 घन्टा नहुँदै लगभग लगभग ढलेको हो त्यति बेला, त्यो महसुस गर्नु पर्थ्यो उहाँले।
अनि हो नि, अनि तपाईँको त्यतिको बेलामा ल भनौँ न संसदमा अहिले जे जे प्रत्यक्ष उहाँहरूको जे जे माग थियो संसदबाट 15 मिनटको संसदले ल त्यो बेलामा चाहिँ त्यो जेनजीको आन्दोलनको मागलाई सम्बोधन गर्न सक्दिनँ भन्ने चाहिँ कसको आँट थियो? थियो कसैको आँट? रासोपा आफैमा त्यसको पक्षमा थियो, काङ्ग्रेस सरकारमा भए पनि काङ्ग्रेस त्यसको पक्षमै थियो, दुई चारजना एमालेको आउँदा दुईवटा त यसै पुग्थ्यो नि, ताली भेटेर 15 मिनटमा अहिलेको एचिभमेन्ट हुन्थ्यो। तर मुखमै लगेको चिजलाई पनि विभिन्न बहाना बनाएर त्यो एउटा मलाई लाग्छ देशमा इन्ट्रेस्टेड ग्रुपले they are not doing this है। यदि देशमा साँच्चै नै त्यो जेनजीको आन्दोलनमा त्यो माग थियो, सुशासन अग्रगामी कदमका लागि त्यो आन्दोलन भएको थियो भने त 15 मिनट त विश्वास गर्न सक्नु पऱ्यो नि त संसदलाई, होइन र? अहिले त विघटन त एउटा प्रधानमन्त्री अहिले पनि गरिदिँदो रहेछ भने त्यो बेला गरिदिनु सकिहाल्थ्यो, सकिन्थेन र?
सकिहाल्छ। ओहो
तपाईँको एकछिनको 15 मिनटमा के ढिलो भएको थियो र? केही भएको थिएन नि त। त्यो भएको हुनाले यो आन्दोलनमा अहिले जति कुरा गर्छन् यिनले कुनै पनि हेर्नुहोस् प्रमाणित नभइकन कसैलाई थुन्न राख्न पाइँदैन।
पाइँदैन,
आज फलानालाई थुन, ढिस्कानालाई थुन भनेर अब तपाईँ देखिहाल्नुभयो प्रधानमन्त्री र चाहिँ पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री विरुद्धको जाहेरी चाहिँ फिर्ता पठाइदियो।
जाहेरी छ।
नियमै मिल्दैन, अन्य नियमभन्दा बाहिर गएर कसरी काम गर्छ? आज नियममा बसेर काम गर्ने सिडिओलाई
त्यो नियम थिए होइन, त्यो नियम विपरीत हो।
कुन चाहिँ
जुन प्रधानमन्त्री र गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री र चाहिँ गृहमन्त्रीलाई चाहिँ जाहेरी चाहिँ गर्नु फिर्ता पठाइदिने।
होइन, जाहेरी कस्तो भइदियो भने उसको क्षेत्र उसले के भन्यो, यो त क्रिमिनल भयो, यो भनेको फौजदारी मुद्दा हो, यो फौजदारी मुद्दा चाहिँ हामीले हेर्दैनौँ भनेर पठाइदिनु भयो। किनभने उहाँ त न्यायाधीश कार्कीजी हुनुहुन्छ, उहाँले कार्की उहाँले त बुझ्नु अझै कुराहरू। उहाँले अब अहिले तपाईँले भन्नुहुन्छ नि गृहमन्त्रीलाई अथवा प्रधानमन्त्री कारवाही हुने कि नहुने भनेर भन्दै गर्दा उसले आफ्नो जिम्मेवारी त्यो बेला तत्काल अवस्थामा त जे चिज उसले अधिकारले जे पाएको थियो जे गर्नुपर्छ भन्ने लाग्थ्यो त्यो बनेको हो नि त। अहिले त उसले आफ्नो अधिकारबाट दायाँ बायाँ त गरेको त होइन, उसले निर्ममता भयो, आफ्नो कुरो भयो, त्यसमा भएर क्रूरता भयो, निर्ममता भयो, गर्न नपर्ने चिज गर्यो, आफ्नो कुरो भयो, नैतिक जिम्मेवारी।
होइन।
तर पदीय हिसाबले त्यो गर्नुपर्ने दायित्व त हो नि त। त्योभन्दा अगाडि पनि त राजाको के अरे तपाईँको राप्रपाको हाम्रो पर्साईको आन्दोलनमा पनि मान्छे मरेको थियो नि त।
दुर्गा प्रसाई हो हो ठिक हो नि।
अनि त्यो बेला गरेको चाहिँ ठिक हुने, अहिले बेठिक हुने त होइन नि। भनेको किन भन्नुहुन्छ भने नियम बिगार्दै गर्दाखेरि संविधानको एउटा खुड्का अथवा एउटा चिज तान्दै गर्दा त्यो पुरै भत्कन्छ। त्यो भत्कनु भनेको तपाईँ हामीलाई नै पुर्नु हो क्या।
पूर्ण।
त्यही भएर संविधान अर्थात् ऐनलाई चलाएर कुनै पनि कामहरू आफ्नो बेनिफिसियरको लागि काम गरिन्छ भने चाहिँ त्यसले नै दुर्गामी असर पार्ने भनेको तपाईँ हामीलाई नै हो। त्यस कारणले नियम र सङ्गत, नियम सङ्गत र ऐन विपरीत गरेर कुनै पनि काम नगर्नु नगराउनलाई चाहिँ म अनुरोध पनि गर्छु, गर्नु पनि हुन्न। यसलाई अहिले एकछिनमा तातोमा आएर गर्नुहुन्न, भोलि यसको तपाईँले एक पर्सेन्ट होइन, भोलि तपाईँले एकचोटि लिन्छ भने यस्तो बेनिफिट त भोलि अवसरवादीले कति लिन्छ लिन्छन् क्या।
दोगामी असर पर्न सक्छ। कति लिन्छ लिन्छ,
तपाईँले एकचोटि जानुहुन्छ भने अरूले त यो त बारम्बार लिन्छ नि त।
बारम्बार हो।
त्यही भएर त्यस्ता कुराहरूलाई प्रोत्साहन गर्नु हुँदैन। जे गरौँ नियममा बसेर गरौँ, नियम बनाएर गरौँ, त्यो नै हाम्रो लागि सबैको लागि सबभन्दा एकदम नीतिगत गरौँ, विधिवत गरौँ।
नीतिगत गरौँ, विधिगत गरौँ। धेरै प्रश्न र सवाल चाहिँ थिए गणेश सर तपाईँसँग। अब म अन्तिम एउटा प्रश्न मात्र गर्छु, मलाई लागेको प्रश्न। कतिपय अवस्थामा के छ भन्दाखेरि पछिल्लो क्रमको जेनजी पुस्ताको आन्दोलन भनेको त्यसले चाहिँ ड्रास्टिक चेन्ज गर्यो, परिवर्तन गर्यो, सरकार ढल्यो र अहिले चाहिँ अन्तरिम सरकारको यो हामी चाहिँ व्यवस्थामा छौँ। र के भन्दाखेरि मलाई पनि लागेको अनुभूति र कतिपयलाई पनि लागेको अनुभूति तपाईँलाई पनि पक्कै पनि लागेको छ। तपाईँ हामी पोखरामा जन्म्यौँ, पोखरामा हुर्क्यौँ, पोखरामा चाहिँ तपाईँ हामी चाहिँ भविष्य निर्माणका लागि चाहिँ भनेर चाहिँ अगाडि बढिरहेका छौँ, पोखरामा सङ्घर्ष गरिराखेका छौँ। तपाईँ व्यावसायिक हिसाबले गरिरहनु भएको छ, फेरि पछिल्लो क्रममा अभियन्तागत यात्रामा हुनुहुन्छ, हामी सञ्चार क्षेत्रमै दशकौँ भइसकेको अवस्था रहेको छ। मलाई पनि लागेको, तपाईँलाई पनि स्वयं यो प्रश्न लाग्यो होला, जेनजी पुस्ताको आन्दोलनले यो परिवर्तन चाहिँ जुन अन्तरिम सरकारले काठमाडौँ केन्द्रित मात्रै भयो, अरू ठाउँ अरू जिल्ला अरू प्रदेशलाई चाहिँ त्यति धेरै नहेरेको, अति धेरै चाहिँ ध्यान नदिएको, ध्यान आकर्षण नगरेको भन्ने कुरा पनि मलाई पनि लागेको कुरा के। तपाईँलाई के लाग्यो र यसबारे के भन्नुहुन्छ?
होइन, यस्तो राज्यको केन्द्रित छ भनौँ न, राज्यको केन्द्र भनेको काठमाडौँ नै हो, राजधानी होइन, प्रशासकीय हेड हो क्या त्यो, इकोनोमिकल हेड होला, अर्को पनि होला, तर हाम्रो चाहिँ प्रशासकीय हेड त्यहाँ हो।
राजधानी हो, हेड हो,
हरेक कुराको परिवर्तन त्यहाँबाट हुने भएको हुनाले त्यो त्यहाँ हुनु स्वाभाविक नै हो।
स्वाभाविक हो,
त्यसमा कुनै हामीलाई, किनभने त्यहाँका निर्णयहरू पोखरामा भएका निर्णयहरू त्यहाँ इम्प्लिमेन्ट हुँदैनन्, भनेको त्यहाँ निर्णायक भूमिकामा भएका सबै तत्त्वहरू त्यहाँ भएको हुनाले त्यो त्यहाँ हुनु स्वाभाविक हो, यसमा हामीले कुनै अन्यथा लिनु पर्दैन होइन।
हुँदैन, परेन,
तर त्यो कुरो यहाँ किन रहेन भन्ने कुरो के हो भने त्यो कुरो त्यहाँबाट जाने भइसकेपछि अब यहाँनिर आएपछि हामीले अर्थ रहेन यसको कुरो, यहाँको ठुलो दबाब पनि त्यहाँनिर पर्ने भएन होइन।
पर्ने भएन,
त्यो भएको हुनाले जहिले पनि फर्स्ट मान्छे र डाइरेक्ट मान्छेसँग कुरा गरौँ भन्ने जब चाहना हुन्छ नै।
हुन्छ,
र अर्को ओभर पपुलेट पनि सिटी त्यो हो होइन, ओभर पपुलेट भन्छु म त्यसलाई, ओभर पपुलेट सिटी।
त्यो भयो।
र अर्को कुरो के हो भने जुन आन्दोलनको भाव बुझ्ने युवाहरू छ नि, अब हामीले भन्छौँ पढेका मात्रै सबै भाव बुझ्दैन, हेर्नुहोस् जसले राजनीति बुझेको छ, यो देशको शासन प्रशासन बुझेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय नियमहरू बुझेको छ, त्यसको मेजोरिटी पिपुल त्यहाँनिर हुनुहुन्छ। त्यही भएर त्यहाँनिर भइसकेपछि त्यस्ता कुराहरू निस्किनु स्वाभाविक हो त्यहाँ। त्यही भएर हामीले यसलाई कुनै पनि हामीले त्यो खालको स्ट्यान्डर्ड त्यो लेभलको पोखरा सिटी भएको छैन, हामी बनाउन सकेका छैनौँ। काठमाडौँको एउटा सानो गल्ली अथवा ललितपुरको एउटा सानो गल्ली बराबर पोखरा छ होइन, एउटा सानो वडाकै पपुलेसन जति बराबर हामी इन्टायर महानगरको पपुलेसन होला, नजिक नजिक छौँ भनेपछि त्यहाँको सबै कुराबाट international exposure, national international exposure, नलेजको हिसाबले ती सबैको हिसाबले चाहिँ त्यहाँनिर भएकोले प्रशासनिक गरेको भएकोले त्यो ठाउँ त्यहाँ हुँदाखेरि हामी यहाँबाट पन्छेको भन्ने मिल्दैन। हामीले अवहेलना गरेको भने हामीमा त्यो क्यापेबिलिटी निस्केको छैन।
छैन,
त्यसको लागि चाहिँ बोले हामीले पोखरालाई महानगर बनाउनु पऱ्यो। हामीले कसैले महानगर, हामी त कस्तो अमूर्त भइदियौँ भने मैले महानगर घोषणा, हामी महानगरवासी भइदियौँ, एउटाले पर्यटनको राजधानी भन्छ, हामी पर्यटनको राजधानी भइदियौँ, हामीले तजविजा घोषणा दिने के होइन।
भइदिउँ,
महानगर हुनलाई के हुनुपर्छ?
पर्छ,
अब हाम्रो अहिले पपुलेसन अहिले हेर्नुहोस् न, तपाईँको गाउँपालिकादेखि सबै कुरा पपुलेसन जोड्नको लागि चाहिँ, पपुलेसन पुर्याउनको लागि थाहा छ हामी कत्र गाविसलाई लिएर आएर उहाँ चाहिँ 85देखि लिएर उहाँ चिप लिप्यानी चिप होइन त्यहाँदेखि लिएर उहाँ कहाँ चाहिँ सम्म हामीले पुर्याएका छौँ पपुलेसन के भनेको एउटा पपुलेसन पुर्याउनलाई नै हामी नेपाल सबभन्दा ठुलो महानगर भएका छौँ भने हामी जे कुरा फोर्सफुली गर्दैछौँ के पर्यटकीय सहर भनेछौँ, आफै घोषणा गरेका छौँ, मपाई बनेका छौँ।
पुऱ्याएका छौँ, भएका छौँ।
त्यही भएर हामीले आफूले आफूलाई मपाई भनेर हुँदैन, हामीलाई पनि संसारले बुझ्छ नि त। हामी तपाईँले हामीलाई पो मलाई भनेर इभ्यालुएसन गर्नुभएको छ, आफूले आफूलाई मपाई भनेछौँ। राज्यले त त्यतिखेर बाहिरी तत्त्वले त भन्दिनँ नि त, एउटा सुविधा राम्रो चिज छैन केही कुरा, न पब्लिक ट्रान्सपोर्टेसनको सुविधा छ यहाँनिर, न खाने एभ्रिथिङ नो थिङ्स क्या।
भन्दिन्न, छैन,
तपाईँ एउटा सानो चिज किन्न पऱ्यो भने पनि तपाईँसँग छैन होइन। इम्प्लोइमेन्टको कुरा हेर्नुहोस् होइन, इम्प्लोइमेन्टको कुरा हेर्नुहोस्, इन्टरनल एक्सपोजरको कुरा हेर्नुहोस्, ओल्ड लेभलका इभिडेन्टहरूको कुरा भन्नुहोस्, त्यो मात्रै होइन हामी त्यसमा ट्राई पनि गरेको छैनौँ कि। त्यस कारण हामीले के चित्त दुखाउनु हुन्न भने काठमाडौँसँग कम्पेयर गरेर काठमाडौँले हामीलाई हेला गर्यो भन्नु होइन, हामी चाहिँ पहिला हामी के हो त्यो लेभलमा पुग्न चाहिँ पर्छ है।
पुग्नु पर्यो।
काँधमा काँध मिलाउनु त हुनु पऱ्यो नि हजुर, घोडासम्म आउन खोज्ने अनि काँधको त्यो खोजेर भन्नुको आफूलाई आफूलाई भन्नु। त्यस कारण यसमा जेनजीको आन्दोलनमा हामी पिछडिनु भनेको होइन कि हामीसँग त्यो एक्सपोजर नभएर त्यो नहुने भएर नै त्यो भएको, यसमा हामीले अन्यथा लिनु हुँदैन।
गणेश सर, धेरै धेरै धन्यवाद समय र संवादको लागि। अति महत्त्वपूर्ण सवाल मसँग अझै पनि थिए, समय पाबन्दीका कारणले गर्दाखेरि अन्य कार्यक्रममा हामी जोड्ने बाचा र अभिलाषा गर्दै आइदिनु भयो। केही कुराकानी नीतिगत सुधारका लागि, सुशासनका लागि, प्रगति उन्नति विकासका लागि समग्र पोखरा र नेपालको चाहिँ सान्दर्भिक कुराहरू जोडिदिनु भयो। यसका निम्ति फेवा टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
म अन्तिममा जाँदै गर्दा चाहिँ के भन्न चाहन्छु भने हाम्रो नीतिगत कुराहरूमा जस्तो हामीलाई पनि कतिपय कुरा थाहा हुँदैन।
थाहा हुँदैन,
म मेरो फिल्डमा मेरो आफ्नो कुरामा मलाई परेको अप्ठ्यारो थाहा हुन्छ, तर भोलि मलाई एजुकेसनको कुरा थाहा नहुन सक्छ होइन, मलाई चाहिँ स्वास्थ्यको कुरा थाहा नहुन सक्छ, लेबरको कुरा थाहा नहुन सक्छ, कृषिका कुरा थाहा नहुन सक्छ, एभ्रिथिङ इन्डस्ट्रीका कुरा थाहा नहुन सक्छ।
थाहा हुन्छ।
तपाईँमा कुनै नीतिगत रूपमा साँच्चै नै तपाईँलाई असर गरेको छ, यसले मलाई होइन सारा इन्डस्ट्रीलाई नै असर गरेको छ, सारा जनतालाई नै असर गरेको छ, त्यस्ता नीतिगत कुराहरूमा हामीलाई दिनुहोस्, हामीले एउटा छलफल चलाउँ। तर के छलफल नचलाउँ भने कसैले नीति व्यक्तिगत नीति समूहको स्वार्थ हुने तरिकाले कुनै पनि परिवर्तन नगरौँ।
नगरौँ।
साँच्चै कुनै नीतिले साँच्चै इन्टायर सिस्टमलाई नै त्यसले इम्प्याक्ट पारेको छ, ग्रोथलाई नै इम्प्याक्ट पारेको छ भने त्यस्ता बारेमा हामी बसौँ, छलफल गरौँ र नीतिगत रूपमा यस्ता सोल्युसन निकालौँ, विधायिकाहरूसँग बसेर छलफल गरौँ, सबै कुरा हामी छलफल गर्ने व्यवस्था गर्छौँ। हजुरहरूले प्लिज यसमा चाहिँ अन्यथा नलिकन यो कुनै कुनै पोलिटिकल फोरममा कसैले एउटा एक्सपोजर हुनलाई गरेको कार्यक्रम होइन, यहाँ जो जति जति बेला पनि आएर जोडिन सक्छ। तपाईँका नीतिगत कुराहरूमा केही समस्या छ भने हामी पनि तपाईँमा कानमा कान थापेर हामी अगाडि बढ्छौँ र तपाईँ पनि हामीसँग त्यसै जोडिनुहोस् भन्न चाहन्छु। र पोखरामा एटलिस्ट पनि पोखरा र गण्डकी प्रदेशमा यस्ता कुराहरू हुन्, मैले भने सुरुमा प्रश्न बिना उत्तर पाउन सक्ने वातावरण तपाईँ हामीले सिर्जना गरौँ, यो नै हाम्रो अभियान छ।
सृजना गरौँ।
यो अभियानमा जोडिन म सबैलाई अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
पक्कै पनि नीतिगत सुधारका लागि, सुशासनका लागि सबै अगाडि बढ्नुपर्ने हुन्छ। नागरिक समाज र विभिन्न अभियन्ताहरू त लागि परिरहेका छन्। यसै क्रममा नीतिगत सुधारका लागि, सुशासनका लागि अभियान संयोजक एवं अभियानका संयोजक एवं अधिवक्ता समेत हुनुहुन्थ्यो गणेश बहादुर थापाज्यूसँग आज हामीले नीतिका कुरा, विधिका कुरा, कानुनका कुरा, सुशासनका कुरा, सुधार, प्रगति, उन्नति, विकासका कुराकानी गरिसकेका छौँ। सबै चनाखो हुनुपर्छ। आफ्नो नीति कहाँ कसरी चाहिँ प्रयोगमा ल्याउने भन्ने कुरा चाहिँ सबै नागरिक चाहिँ चनाखो भएर चाहिँ यसलाई चाहिँ अध्ययनमा अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ आजको यो श्रृङ्खलाबाट म सुशील नेपाली पनि बिदा हुन्छु। फेवा टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।